समान विचार राख्नेहरू भनेको मुलुकमा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो प्रदेश संरचना खारेज हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, हाम्रा युवाहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण हुनुपर्छ र यो पुस्ताले देश बनेको हेरेर मर्न पाउनुपर्छ भन्ने चाहने सबैको अब साझा पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अब यो मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को कुनै राजनैतिक शक्ति नेपालमा छैन। त्यसकारण यो विचार राख्ने सबै दिदीबहिनी दाजुभाइहरूलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुन र यो अभियानलाई तीव्र बनाउन हार्दिक अपिल गर्छु। हामी आम निर्वाचनको मुखमा आएका छौँ। मैले निकै लामो समयदेखि भन्दै आएको छु र धेरै पटक भनेको छु, यो आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टीको रूपमा हामीले जिताउन सक्छौँ, पहिलो पार्टी बनाउनुपर्छ। सामान्य आँखाले हेऱ्यो भने कठिन जस्तो, असम्भव जस्तो लाग्छ, तर आज तपाईँहरू हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा 51 सालको निर्वाचन बाहेक यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी जहिले कहिले दुईटा, कहिले तिनटा, अनेक खण्डमा विभक्त भएर चुनावमा गयो। पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएर चुनावमा जाँदैछ। बाहिर रहेका अरू जीवनमा कहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा नबोकेको, राष्ट्रिय प्रजातन्त्र पार्टी नभएका साथीहरू समेत अब हाम्रो मूल पार्टी भनेको, मूल राजनीतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुने क्रम तीव्र रूपमा बढेर गएको छ। 62-63 को राजनीतिक परिवर्तनपछि हामीले बोकेको राज संस्थाको मुद्दा यति बेला सबैभन्दा लोकप्रिय अवस्थामा पुगेको छ। राज संस्थाको मुद्दा अहिलेको जस्तो लोकप्रिय अवस्थामा पहिले थिएन, यसको लोकप्रियता पनि उत्कर्षतर्फ छ।